यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समादरणीय सज्जन महानुभावहरू, यहाँहरू सबै सज्जनहरूलाई मेरो नारायण हर हर महादेवको अभिवादन व्यक्त गर्दछु। आउन सज्जनहरू, आज पनि हामीहरू सदा जस्तै श्री स्वस्थानी परमेश्वरीको व्रतकथा अन्तर्गत आज 20औं अध्यायको कथालाई हामीहरू श्रवण गर्छौँ। र मैले यो कथालाई हजुरहरूलाई अहिलेसम्म जति श्रवण गराएको छु, अब यहाँ सिधा कथा मात्रै पढेको छुइनँ, कतिपय कुरा अलिकति व्याख्या गर्नुपर्ने ठाउँमा आएको छ भने गरेको पनि छु, कतिपय ठाउँमा आफूले छोट्याउँदा हुने कुराहरूलाई पनि त्यसरी कथाको शैलीमा नै वर्णन गरिरहेको छु। आउनुहोस्, अब हामीहरू यो कथालाई सुन्छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमारी गोमा भिक्षुक रूप श्री महादेवको श्राप सुनेर अति दुखी भइरहेकी थिइन्। केही समयपछि गङ्गामा स्नान गर्न जानुभएका मातापिताको आगमन भयो अनि रोइरहेको छोरीलाई देखेर सोध्नुभयो, हे पुत्री, किन रोएकी, के दुःख पर्यो भनेर सोद्धा गोमा भन्दछिन्, हे मातापिता, गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेको थिएँ, भिक्षुक आएर भिक्षा मागे, पख यो अक्षता केलाइसकिकन लागेको समय लागेको छ, केलाइसकिन लाग्यो, सकिएपछि भिक्षा दिन्छु भनेर पर्खाइराखेँ। अक्षता केलाइसकेर भिक्षा लिएर दान दिन भनेर गएँ। भिक्षुकले, हे ब्राह्मणी पुत्री, यतिका बेर पर्खाई बल्ल भिक्षा दिन आइस, त्यो भिक्षा लिन्न, तेरो पिताले पूजा गर्ने तैँले केलाएको अक्षता दे भनेर भने। अनि मैले लिने भए यही ल्याउ, नभए अक्षता त दिन्न भने। यतिकैमा भिक्षुक रिसाएर, तेरो अहङ्कारले भिक्षा दिनस्, तँलाई श्राप दिन्छु, त 7 वर्षको हुँदा 70 वर्षको वृद्धसँग विवाह होस्, मातापिताले महाकष्ट गरी जोडेको सम्पत्ति नाश होस्, तँलाई पनि दुःख होस्, तेरो मातापिताको पनि चाँडै मृत्यु होस् भनेर श्राप दिएर गए। यस्तो सुनेर अब गोमा ब्राह्मणीलाई, ती पुत्रीलाई शिवभट्ट ब्राह्मण भन्दछन्, हे पुत्री, ती श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्ला र कदापि लाग्दैन। भिक्षुकले भने भन्दैमा रुनु छैन, नरो भनेर अनेक तरहले बुझाए। त्यसपछि गोमा 6 वर्ष लागिन्। तब शिवभट्टले आफ्नी पत्नी सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भने ठाउँ ठाउँ योग्य वर खोज्न ब्राह्मणहरू पठाए। जगदीश्वर महादेवको श्रापले गर्दा गोमालाई कन्यादान दिने ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै जहाँ तहीँ खोजी गर्दै हिँडे, पाउन सकेनन्। गङ्गामा गएर स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, त्यहाँ पनि आफ्नो इच्छाले चाहे जस्तो वर पाएनन्। तब मनमा हरेस लागेर हार मानी घरतर्फ आउँदा कुप्रो कान नसुन्ने, डेरो कैलो आँखी भौँ भएको, दारा निस्केको कपाल रौँ सेतो भएको, यस्तो 70 वर्षको शिलासन गरी सन्ध्या गर्न लागेका शिवशर्मा नाम भएका बुढा ब्राह्मणलाई देखे। शिवभट्ट ब्राह्मण तिनैलाई धेरै बेरसम्म हेरिरहे। शिवशर्मा सन्ध्या सके, तिमी को हौ, कहाँबाट आयो, मलाई धेरै बेरसम्म किन हेरिरहेको भनेर सोधे। तब शिवभट्ट नाम भएको ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन भनी ब्राह्मण कुमार खोज्दै हिँडेको हुँ, भने जस्तो कहीँ पाइनँ भनी हिँडेको तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यस्तो शिवभट्टको कुरा सुनेर शिवशर्मा भन्दछन्, हे ब्राह्मण, म पनि शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले पनि कन्यादान लिन भनी हिँडेको, 70 वर्षको हुँदा पनि कसैले कन्यादान दिने भएन। मेरो भाग्यले आज तिमीलाई पाएँ, ईश्वरको कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, मेरो उप दया गरी पुत्री मलाई देऊ भनेर भने, सहस्र बिन्ती गरे। अब तिम्रो कृपा भयो भने कन्यादान पाउला भनेर भनेपछि शिवभट्ट ब्राह्मणले भन्यो, यस्तो उमेरका तिमीलाई बालक छोरी कसो गरी दिनु, विशेष गरी तिमी यस्तो कुरूपलाई कामदेवको स्त्री रति जस्ती सुन्दरी पुत्री अयोग्य छ।
शिवभट्टका कुरा सुनि शिवशर्मा भन्दछन्, त्यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदी हत्या गरी मर्नेछु। यस्तो कुरा सुनेपछि कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन सराप दिने भिक्षुक श्री महादेव रहेछन्, उनकी सराप टार्न इन्द्रले पनि सकेनन्, रावणले सकेन, मैले कसरी सकुला र? लिएर घर आए। तपाईँले कसलाई किन डाकेर ल्याउनु भयो भनेर सोधिन् ब्राह्मणीले। शिवभट्ट भन्दछन्, हे सती, योग्य ब्राह्मण वर खोज्न हिँड्दा कहीँ पाउन सकिनँ, घर जाउँ भनेर आउँदा यी गङ्गामा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या सकेर म छेउ आई, को हौ, कहाँदेखि आयो भनेर सोधेँ। मैले म ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोज्न हिँडेको भनेर भनेपछि अब यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएन, आज तिम्रो भाग्यले तिमीलाई भेटेँ, मेरो भाग्यले तिमीलाई भेटेँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। अब मैले शिवशर्मा जस्ता उमेरका वृद्धलाई दिन्न भनेर भनेको, तब यिनले हत्या गरेर म मर्नेछु कि कन्यादान देऊ भनेर जिद्दी गर्न थालेँ। त्यसपछि मैले अब के गरौँ भनेर लिएर आएँ। यस्तो पतिको कुरा सुनेर अब ती सती ब्राह्मणी भन्दछन्, हे स्वामी, त्यस्तो कुरा नगर्नुहोस्, त्यो कस्तो भने अब बिचरा कान पनि सुन्दैनन्, बुढा भइसकेका छन्, यस्तालाई कसरी मैले आफ्नो छोरी दिनु त भनेर भन्दा अब यस्तो छोरी म दिन सक्दिनँ भनेर भनिसकेपछि अब ब्राह्मणले भने, यिनले कन्या दिएन भने हत्या गरेर मर्लान्, त्यो हत्या हामीलाई लाग्छ र, त्यही भएर यो कन्या दिने कुरा कदापि नगर्नुहोस्। कदाचित तपाईँलाई त्यस कुराको भय सन्देह छ भने त्यो हत्या गरी मरोस्, त्यो पापमा आफ्नो कपालमा थापुला, त्यस्ता घुर्कीले डराउनु पर्दैन, त्यसलाई त हजार ब्रह्म हत्या लागे पनि म कन्या दिने छैन भनेर ब्राह्मणीले एकदम अडिग भएर कुरा गर्नुभयो। अरू कोही ब्राह्मण छैनन् कि तपाईँले खोज्न नसकेको हो भने म गएर खोजेर ल्याउँछु भनेर भनिन्। शिवभट्टलाई भनेको कुरा सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका सन्तान धेरै छन्, कसैका छँदै छैनन्। अब आफूभन्दा उमेर पाकेकी स्त्री कसैका बुढापति पनि छन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ घुमिरहेको यो संसारमा बुढो सबैले हुनुपर्दछ, सबैले एक दिन मर्नुपर्दछ, बुढो नहुने र मर्नु नपर्ने कोही छैन। त्यस अर्थले ती कन्या मलाई दिनुहोस्, नदिए तपाईँ दुवैलाई सरापेर प्राण त्याग्नेछु भनेर प्राणवायु खिचेर ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। शिवभट्ट ब्राह्मण डराएर भन्न लागे, हे शिवशर्मा ब्राह्मण, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनेर बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणीले भनेको थिइनन्, भने मानेकी थिएनन्। तब शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई बुझाउन लागे, उस दिन सरापेर जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि सराप टार्न सक्ने छैनन्, अब तयारी गर। ब्राह्मणी विचार गर्न लागिन्, अहो आश्चर्य, बुढाको र बालक विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरो स्त्री मेरो पुत्रीको चाहिँ ललाटमा कस्तो भाग्य लेखेको रहेछ। न्वारनका दिन बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन् भनेर ब्राह्मणहरूले भनेका थिए, त्यो पनि मिथ्या रहेछ इत्यादि कुराहरू गर्न थाल्नुभयो। अब त्यही पनि ती बालिकाले के जान्दथिन् र श्राप दिएछन्, साह्रै अधैर्य भएर रुन थाल्नुभयो। तब हे स्त्री नरौ, दैवले जस्तो चिताए त्यस्तै हुन्छ, अब सुताउने तयारी गर, विस्मात नगर भनेर भने। त्यसपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाकी काखमा राखी स्नेहले आँखाबाट आँसु खसाली भन्न लागिन्, हे प्यारी पुत्री, तेरो विवाह हुने भयो, त्यस वृद्ध ब्राह्मणलाई तेरो बाबाले कन्यादान दिनेछन्, किनभने उस दिन तँलाई सरापेर जाने भिक्षुक श्री महादेव रहेछन्। त्यो सराप तँलाई लाग्यो, हामीलाई दोष नदे, तैँले पनि सुर्ता नगर्नु, तेरो कर्ममा लेखेको कुरा अन्यथा गर्नको सामर्थ्य कसको छ र हे गोमा भन्दै आँखाबाट बलिद्र धारा आँसु बगाइन्। यस्ता कुरा आफ्नी माता सती ब्राह्मणीले भनेको कुरा सुनेर गोमा भन्दछिन्, हे माता, तिमीहरूलाई केही दोष छैन, यस्तै लेखेको रहेछ, त्यस्तै नै पाउला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई समयमा भिक्षा नदिई पठाउला त्यो अवश्य दुःखमा पर्ला। जो भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षाले सन्तोष गरेर पठाउला त्यसले यस लोक र परलोकमा सुख समेत प्राप्त गर्न सक्नेछ। यस्तो चर्चा भयो। हे माता, सन्देह नगर्नु, बुढो भए पनि, दरिद्री भए पनि, रोगी भए पनि, लाटो भए पनि, जस्तो भए पनि दैवले पारेर ल्याएको कुरा। वनवासमा रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो, सीताको हरण रावणले गर्यो। महादेव जस्तालाई चाहिँ दैव लागेर कालकुट विष कण्ठमा राखे नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवादी राजालाई दैव लागेर राज्यबाट निकालिनु र वनवास गुप्तवास समेत बस्नु पर्यो। द्रौपदी जस्ती पतिव्रतालाई दैव लागेर दुर्योधनका सभामा दुशासनद्वारा चाहिँ सारी खोसिनु पर्यो। फेरि बलिराजा जस्ता दातालाई दैव लागेर पाताल गएर बस्नु पर्यो भने अनिरुद्धलाई नागपासले बाणासुरले बाँधे, त्यस्तै 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पनि पर्यो भने अब यहाँ ब्रह्मालाई दैव लाग्दा शिर कटाउनु पर्यो, देवताका राजा इन्द्रलाई दैव लाग्दा राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन कसैले गर्न सकेको छैन। जस्तै घडा लिई कस्तै धेरै पानी भएको समुद्रमा गएर डुबाए पनि घडाभरि पानी घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखिएको कुरा मात्रै पाइन्छ, सन्देह नगर्नुहोस्। यस्तो वचन सुनेपछि हे गोमा, तिमी धन्य रहेछौ, यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञानको कुरा गर्यौ। यसरी कुरा गरेर बसे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले नाइ डाक्न पठाएर शिवशर्माको कपाल मुण्डन गरेर अनि मिठो मसिनो खान दिएर हृष्टपुष्ट भएर त्यसपछि योग्य दिन ठहराई अनि तयार पार्न लगाई नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई मणिमाणिक्य हिरा मोती इत्यादि पहिराई शिवशर्मालाई कन्यादान दिए। गोमाले हातमा फुलको माला लिई शिवशर्माको गलामा श्रद्धापूर्वक पहिराइन् र दण्डवत गरिन्। कन्यादान सकेपछि शिवभट्टले डाकेका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिए र ब्राह्मणहरू आशीर्वाद दिँदै गए। गोमा ब्राह्मणले शिवशर्मालाई बडो प्रीति प्रतिष्ठापूर्वक सेवा गरेर राखिन् भनेर भन्ने कुरालाई यो 20औं अध्यायमा वर्णन गरिएको छ। आदरणीय सज्जनहरू, अब आउनुहोस् हामीहरू अन्तिमको पुष्पाञ्जली सहित कथालाई विराम दिनेछौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीकृष्णार्पणमस्तु।